हेलो साथीहरू, तपाईहरु सबैजनालाई यो माल्टा इम्प्लोइमेन्ट कोर्समा फेरि पनि स्वागत छ। यो टपिकमा चाहिँ हामी यो भिडियोमा चाहिँ भिएफएस ग्लोबलमा तपाईको चाहिँ भिजा एप्लिकेसन सबमिट गर्न जाँदाखेरि के के कुराहरूलाई ध्यान दिनुपर्छ है, सो यो कुराहरू हामी कुराकानी गर्नेछौँ। विशेष गरी यसमा चाहिँ कस्तो हुन्छ भने तपाईको चाहिँ जब माल्टाबाट वर्क पर्मिट आउँछ, तपाईले माल्टामा एप्लाई गरिसकेपछि तपाईको चाहिँ यहाँबाट एउटा वर्क पर्मिट भन्ने आउँछ। सो त्यो वर्क पर्मिट आइसकेपछि तपाईँ भिएफएस ग्लोबलमा गएर डकुमेन्टहरू सबमिट गर्नुपर्ने हुन्छ भिजा पाउनका लागि। बिर्सिनै नहुने कुरा भनेको चाहिँ यहाँको वर्क पर्मिट आउँदैमै तपाईँलाई चाहिँ भिजा आउँछ भने कन्फर्म हुँदैन। सो यो वर्क पर्मिट भनेको चाहिँ यहाँको गभर्मेन्टले तपाईँलाई काम गर्नको लागि दिने एउटा लेटर मात्रै हो। त्यो पनि तपाईँको कस्तो हुन्छ भने त्यो लेटर तपाईँले भिजा प्राप्त गरिसकेपछि त्यो लेटर यहाँ लिएर आएर आइडेन्टिटीमा दिनुपर्छ। त्यसपछि एउटा टिआरसी कार्ड आउँछ, त्यसपछि मात्रै वैधानिक तरिकाले तपाईँले चाहिँ यहाँ काम गर्न पाउँछ। सो बेसिकली भन्न खोजेको चाहिँ पहिला तपाईँले माल्टा एप्लाई गर्दाखेरि चाहिँ एप्लाई गरिसकेपछि एउटा वर्क पर्मिट आउँछ। त्यो वर्क पर्मिट आइसकेपछि भिएफएस ग्लोबलमा गएर तपाईँले चाहिँ डकुमेन्ट सबमिट गर्नुपर्ने हुन्छ। भिएफएस ग्लोबलमा डकुमेन्ट सबमिट गर्दाखेरि चाहिँ यहाँ माल्टाबाट चाहिँ विशेष गरी आउने डकुमेन्टहरू भनेको चाहिँ एउटा वर्क पर्मिट भयो जुन तपाईँको इमेलमा आउँछ, अनि त्यो चाहिँ तपाईँले त्यो शुद्ध यहाँको कम्पनीले दिने तपाईँको कन्ट्र्याक्ट, अनि त्यहाँ यहाँबाट कम्पनीले अर्को एउटा लेटर पठाउँछ, इन्भिटेसन लेटर होइन। त्यससँग तपाईँलाई यहाँ एकोमोडेसनको एउटा लेटर तपाईँले चाहिँ लिनुपर्ने हुन्छ। अथवा तपाईँ आफैले एप्लाई गर्नुभएको छ भने तपाईँले चाहिँ होटल बुकिङहरू गरेको हुन्छ भने तपाईँ अब यहाँको एजेन्टको थ्रुबाट कसैको थ्रुबाट तपाईँले एप्लाई गर्नुभएको छ भने चाहिँ तपाईँलाई चाहिँ यहाँको लिज एग्रिमेन्ट तपाईँलाई पठाउँछ है। सो तपाईँले चाहिँ त्यो लिज एग्रिमेन्ट तपाईँले सँगै लिएर गएर अरू डकुमेन्टहरू नेपालमा बनाउनु पर्ने डकुमेन्टहरू, इन्सुरेन्सहरू, ट्राभल होइन, टिकटहरू, अरू पुलिस रिपोर्ट, एक्स्ट्रा सिभीहरू होइन, भिजा एप्लिकेसन फर्महरू होइन, सबै तपाईँले लिएर गएर भिएफएस ग्लोबलमा तपाईँले बुझाउनु पर्ने हुन्छ। भिएफएस ग्लोबल चाहिँ काठमाडौँको छाया सेन्टरमा छ, थमेलमा छ। सो तपाईँले चाहिँ त्यहाँ गएर यो सबै डकुमेन्टहरू बुझाउनु पर्ने हुन्छ है। सो यो सबै कुराहरू गर्दाखेरि चाहिँ खर्चहरू पनि लाग्छ। तपाईँले भिएफएस ग्लोबलको अपोइन्टमेन्ट पनि लिनुपर्ने हुन्छ। अपोइन्टमेन्ट लिँदाखेरि 150 युरोवाला अपोइन्टमेन्ट छ, अनि त्यसपछि अर्को भनेको चाहिँ 250 युरोवाला एउटा अपोइन्टमेन्ट छ। अनि यहीसँग तपाईँले बुझ्नुपर्ने कुराहरू भनेको चाहिँ अब अर्को भिडियोमा आउँछ होला चाहिँ नेपालबाट चाहिँ कसरी एप्लाई गर्न सकिन्छ भनेर होइन। कस्ट अफ प्रोसेसिङमा चाहिँ यो सबै कुराहरू भिडियोमा समावेश हुनेछ। विशेष गरी तपाईँले चाहिँ भिएफएस ग्लोबलमा जाँदाखेरि चाहिँ यो डकुमेन्टहरूलाई लिएर गएर तपाईँले सबमिट गर्नुपर्ने हुन्छ। भिएफएस ग्लोबलमा पनि चार्जहरू तिर्नुपर्ने हुन्छ है। सो यो डकुमेन्टहरू बनाउँदा अलमोस्ट 30-40 हजार तपाईँको खर्च हुन्छ। अपोइन्टमेन्टको 250 युरो जोड्नुहोस् होइन। सो भिएफएस ग्लोबलभित्र पनि एक्स्ट्रा तपाईँले पैसा दिनुपर्ने हुन्छ 20-25 हजार। सो त्यसको पनि एक्स्ट्रा कस्ट लाग्छ। तपाईँले भिएफएस ग्लोबलमा बुझाइसकेपछि तपाईँलाई चाहिँ सबै डकुमेन्टहरू गएर तपाईँ बायोमेट्रिक गरिसकेपछि तपाईँलाई स्लिपहरू दिन्छ है। सो तपाईँले एउटा ट्र्याकिङ नम्बर दिन्छ, त्यो ट्र्याकिङ नम्बरमा गएर तपाईँले चाहिँ ट्र्याकिङ गर्न सक्नुहुनेछ। यो सबै चेकलिस्टहरू तपाईँले चाहिँ आइडेन्टाको वेबसाइटमा गएर, भिएफएस ग्लोबलको वेबसाइटमा गएर तपाईँले चेक गर्न सक्नुहुनेछ। भिएफएस ग्लोबलको वेबसाइटमा यहाँको भिजा एप्लिकेसन फर्म, चेकलिस्ट, तपाईँले के के डकुमेन्टहरू तयारी गर्नुपर्छ सबै कुराहरू भिएफएस ग्लोबलको वेबसाइटमा छ। सो तपाईँले त्यहाँ गएर तपाईँले चेक गर्न सक्नुहुनेछ। सो यो चाहिँ भिएफएस ग्लोबलको चेकलिस्ट चाहिँ टाइम टु टाइममा चेन्जहरू भइरहेको हुन्छ होइन। सो तपाईँहरूले चाहिँ टाइम टु टाइममा चेक गरिराख्नुपर्ने हुन्छ। सो भयो भने म तपाईँलाई यो भिडियोमा पनि तपाईँलाई देखाउने छु कहाँ गएर कसरी चेक गर्ने हो, त्यो कुराहरू पनि यो भिडियोमा नै म तपाईँलाई समावेश गर्नेछु है। सो नेक्स्ट भिडियोमा चाहिँ हामी नेपालबाट चाहिँ कसरी तपाईँ माल्टा एप्लाई गर्न सकिन्छ त्यसको बारेमा हामी कुराकानी गर्नेछौँ र धेरैजनाले यो सोध्ने कुराहरू पनि हो। सो हामी त्यो भिडियोमा गएर हामी कुराकानी गर्नेछौँ।